मलाई बुझ्नेहरूको लागि म फुल जस्तै छु अनि मलाई नबुझी परबाट मूल्याङ्कन गर्नेहरूको लागि म बिझाउने काँडा जस्तै छु।
हाँसो बन्दै बाँच्न नभेटिने मन छ। नसो र सपनाको चटक्क फोटो समातेर आकाशमा उड्न मन छ।
हो, म यस्तै छु।
न हाँस्न मन छ, न रुन मन छ, सास र लास नभेटिने गरी बेपत्ता हुन मन छ।
ल अब गाईलाई पूजा गर्नु। ओम नमो गोभ्य श्रीमतीभ्य सोनमेभ्येव च नमो ब्रह्म सुताभ्यश्च पवित्राभ्यो नमो नमः।
सङ्गतले परिवर्तन हुने भए जङ्गलको सबै झारपात जडीबुटी हुन्थ्यो होला। सायद भाग्यमा नै खुसी नलेखिएर होला, जुन कुरामा खुसी हुन खोज्छु त्यही कुराले मन दुखाइदिन्छ।
गावो मे अनत सन्तु, गावो मे सन्तुष्ट च, गावो मे हृदय सन्तु मम मध्ये वसाम्यहम्।
कहिलेकाहीँ शब्द नै हुँदैन हाल बताउनलाई। बस यस्तो लाग्छ कि कसैले सम्झाओस्, सम्हालोस् अनि प्रेमले अँगालोस्।
अलिकति तुलामीको जल पनि लगाइदिनु, एउटा टुक्रा कुश पनि हालिदिनु त्यहाँ त्यो गाईको जुनामा।
खुसी छु भनौँ भने ओठमा हाँसो छैन, दुखी छु भनौँ भने के कुरामा दुखी छु थाहा छैन।
अनि त्यो फुल र कुश त्यहाँको पानीलाई 3 पटक भुइँमा छर्किनु र 7 पटक आफ्नो शिरमा छर्किनु।
त्यो पानी
ओम मनमे तर्पयत वाचमे तर्पयत प्राणमे तर्पयत चक्षुर्मे तर्पयत श्रोतमे तर्पयत आपन्नमे तर्पयत प्रजामे तर्पयत पशुमे गणामा पितृखन्न।
कुस्ले गर्ने कुस्ले भुइँमा ल्यार्ने। आफ्नै आफै गर्ने हो।
अब गायत्री ब्राह्मणलाई टिका लगाइदिनु भनेको छ, एकजनाले लगाइदिनु होला प्रतिनिधित्व है त। ल
होइन, गोदान त लिनुपर्छ गुरु। हजुर, सट्ठ उठ्नु।
गोदान त गुरुआमाले लिनु पर्यो।
सबैभन्दा सुरुको गोदान हो नि त।
ल त्यो यहाँ छेउमा लगाइदिनु।
अनि गाईको यो बाछो साछो गर्नु पर्यो।
अनि टिका भन्छु अहिले त्यो टिका ग्रहण गर्नु। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय त।
तल सिक्का राख्नु पर्यो।
अहिले वर्णन मात्रै गरेको क्या दिन्छु भनेर नि।
ए।
सिक्का थिएन।
ओम नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च। टिका लगाएपछि हातलाई तपाईँहरूले धुनु। ओम नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो
टिका लगाएपछि हात धोइहाल्नुहोस् है।
हुन्छ होला है, सङ्कल्प गरेपछि गाई अब दान गरेर।
नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः।
लगाइदिएर
टिका लगाएर हात। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः।
टिका लगाइदियो हो।
ल नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः।
श्रीलाई लगाइदिई। श्रीलाई
ल लु अब हात धोएर एउटा एउटा टुक्रा कुश लिनु
कुस्यो ल।
अनि जल लिएर गाईको पुच्छर समाएको जस्तो गरेर त्यो जुनामा छोइराख्नु।
दुनामा छोडी होइन।
ल हरि ओम तत्सत भन्नु 3 पल्ट। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। ओम विष्णु ओम विष्णु ओम विष्णु, ओम शिव ओम शिव ओम शिव। श्रीमद् भगवत महापुरुषस्य विष्णुरागेया प्रवर्तमानस्य सकल जगत सृष्टि कारणु आद्य ब्राह्मण द्वितीय परार्धे श्री श्वेतवराह कल्पे वैवस्वत मन्वन्तरे अष्टमी शतमे कलियुगे कलिप्रथम वर्तमान वर्षे भरतखण्ड जम्बुद्वीपे हरियावतान्तर्गते पार्श्व नेपाल देशे गोर्खा राज्य बागमती अञ्चले काष्ठमण्डप मण्डले काष्ठमण्डप महानगरपालिका अन्तर्गते कलङ्की
खड्का गाउँ।
खड्का गाउँ मालिका नगर
मालिका नगर होइन, बाटिका टोल।
बाटिका टोल नाम ग्रामस्थाने य पुण्यभूमौ। श्री मम्माई पुष्माई जोगमाई देउमाई संसारीमाई करफोकमाई कन्काईमाई सिद्धमाई सुनमाई संसारीमाई टाङटिङमाई बिरिङमाई काबेलीमाई सतासीमाई मेची कोशी नारायणी राप्ती भेरी सेती कर्णाली महाकाली विष्णुमती बागमती रुद्रमती शेषमती गङ्गा जमुना गोदावरी कौवेरी सरस्वती इत्यादि समस्त नदी देवता शरणे। आफूलाई थाहा भएसम्मका नदीको नामहरू सम्झिनु अनि आफूले भ्रमण गरेका घुमेका देखेका तीर्थस्थलकोहरूको पनि नाम लिनु। ओम श्री सिंहवाहिनी नारायणस्थान माईस्थान गजमुखी पाथिभरा माई पोखरा कन्या पञ्चकन्या सीतमदेवी जलापति सिद्धे सिद्धि शङ्करदेवी सोने कुशी बारासर विष्णुपति बुढो सुबेनाथ आदि देवीभ्यो शरणे। सिद्धि विनायक सूर्य विनायक कार्य विनायक जल विनायक चन्द्र विनायक कमल विनायक आदि अशोक विनायक आदि विनायक आदि देवालय शरणे। तथा च पशुपतिनाथ कोशी दक्षिणकाली मनोकामना टुडादेवी मेबी बगलामुखी भद्रकाली इत्यादि समस्त के अरे यो के भेलु
हलु भैरव।
हलु भैरव देवालय सन्निधि शरणे। तथा च किरातेश्वर महादेव रुद्रेश्वर महादेव पञ्चेश्वर महादेव हरिश्वर महादेव गोकर्णेश्वर महादेव कुमेश्वर महादेव डोलेश्वर महादेव विराटेश्वर महादेव आदि तीर्थको शरणे। तथा च विष्णुपादका बुढा मुक्तिनाथ आदि चार धाम, मुक्तिनाथ आदि, बद्री केदार धाम इत्यादि समस्त धाम, समस्त देवी देवता, 35 कोटी देवी देवता शरणे।
यहाँ यहाँ। भइहाल्छ नि नानीलाई। यहाँ सबै।